पुनर्स्थापना नै हुन्छ भन्न मैले सकिनँ भाइ। त्यस कारणले यसमा फेरि हुँदै फेरि मिल्दै के को जात्रा हो यो भाइ? र यहाँनिर चाहिँ युवा प्रधानमन्त्री हुनेछन्, जस्तो विप्लव जस्ता खालका, कुलमान घिसिङ जस्ता व्यक्तित्वहरूलाई राजनीति यहाँ स्वत नियुक्ति हुनेछ। तर विप्लव खै के कसो भन्नु होला, उहाँले एउटा एउटा हस्पिटलमा चाहिँ त्यहाँ सेनाहरू खडाउनु पर्यो, सशस्त्र ऊ नेता र मन्त्रीको लागि मात्रै, सेक्युरिटी गार्डको लागि मात्रै पुलिस प्रशासन होइन भाइ, हस्पिटलमा चाहियो, हस्पिटलमा मारामार छ। अब गडगडाएर राज संस्था फर्किँदैछ, राजतन्त्र संस्था भन्दै रहेछु म, तन्त्र आउनुपर्छ, तन्त्र, त्यो तन्त्रले सबैको छाला काट्छ। कहाँ गयो त्यो राज चाहिँ? तपाईँको कार्यकर्तालाई पेट भराउनु भयो, 37-37 हजार 39,000 जनप्रतिनिधिहरूको घरमा पुग्यो त्यो सामान, लागे लाग्छ, म विश्वास गर्दिनँ। प्रधानमन्त्रीले गर्न आँटेको पहल केही जनताहरूको हितको लागि हुन सक्छ भन्ने कुरा वक्तव्यले मात्रै काम गर्दैन। प्रधानमन्त्रीज्यू, तपाईँले अगाडि बढ्नुपर्छ। त संसार क्रिस्चियनिटी हुन्छन् भनेको थियो एउटा नेताले, मलाई नाम नभनौँ, तर हुन पाउँदैन। अब सेना जनता, सेना पनि जनतै हुनु हुन त होइन, जनता भनेको हामी के, हामी भेडाबाद छौँ। हाम्रो भेडाबादपनलाई निमिट्यान्ने बनाउनको लागि रोही कराई गरिरहेका छन् प्रधानमन्त्रीज्यू, हातमा हात मिलाउँदै त्यहाँ गइदिनुहोस्, त्यहाँ सेवा गरिदिनुहोस्। तर म बुढो भएँ, सक्दिनँ, कोही दुःख छ, आपद छ, आउनुहुन्छ, आउनुभएकोलाई म हेरिदिन्छु। मैले अस्ति भनिसकेँ पत्रकार भाइ, स्वत भेटी छैन भने त्यसै आउनुहोस्, त्यसै हल्लिँदै होइन, विधि विधानमा पनि आउनुपर्छ। के लकडाउन नहुने, मान्छे मर्ने भन्नुहुन्छ होला, तर हामी अनुशासनमा बस्यौँ भने, इमान्दारिताका साथ काम गऱ्यौँ भने कोही पनि मर्दैन, कसैलाई केही हुँदैन। म
माताजी तपाईँलाई स्वागत छ।
धन्यवाद सम्पूर्ण मिडियाहरूलाई।
संसद विघटन हुँदैन भन्दा भन्दा फेरि दुईचोटि विघटन भयो नि होइन?
हजुर हजुर, अब यसो छ, हुँदैन भन्दा भन्दै भयो, दुईचोटि तिनचोटि 10चोटि होला, त्यो आफ्नो ठाउँमा छ होइन।
अब के हुन्छ त अवस्था त्यसमा? पुनर्स्थापना पनि हुन्छ नि फेरि?
यो राजनीतिक भनेको के छ भने भाइ, हामीले भविष्यवाणी गरेर नि नहुने कुरा हो, जबरजस्ती बाध्यतामा चलेको यो के भन्छ पैसाको चलखेल हो। अब यसमा पुनर्स्थापना भयो नि के, नभयो नि के, के भयो त? हाँडी गाउँको जात्रा भयो।
केही न केही त फरक आउला नि त।
अर्को कुरा मकै रोपेर काँक्रो खोजे जस्तो भयो। त्यस कारणले गर्दाखेरि संसद पुनर्स्थापना भयो नि के भयो, हालत झनै खराब भयो, विघटन भयो नि के खराब भइरहेको छ, देखिराख्नु भएको छ। त्यस कारणले गर्दा संसद पुनर्स्थापना अब पटक पटक भइरहन्छ भने एउटै चिज नि भाइ, पटक पटक लगाइरहन्छ, एउटै चिज पटक पटक बोलिरहन्छ भने त्यसलाई त मान्यता हुँदैन, भ्यालुएबल हुँदैन। त्यस कारणले संविधानभन्दा माथि कोही पनि हुँदैन भनिन्छ। तर 72 साल, 2072 सालमा आएको त्यो संविधान घातक थियो। त्यति बेरै मैले 2072 साल वैशाख कै बेला नै मैले त्यतिखेर चाहिँ बोलेको थिएँ, भविष्यवाणी गरेको थिएँ। र पछि गएर असोज या कुन बेला आयो संविधान, त्यस्तै असोज मङ्सिर यस्तै कुन बेला हो, त्यतिखेर भन्दा एकजना नेता नै रहेछन्, तिनले यो घातक हो, यो समय राम्रो छैन, शुभ छैन, शुभ सङ्केत आएन भन्दाखेरि तिनी मसँग अलिकति डिस्कस गरेका थिए। तर ठिकै छ, त्यो कुरातिर पनि नजाउँ, विगतका कुरा पनि। तर यो संविधान पनि अब धोजा धोजा भइसकेको अवस्था छ। यो संविधानले पनि काम गर्दैन भनेको त भाइ धेरै वर्ष भइसक्यो भाइ, धेरै वर्ष भइसक्यो, हात गन्दै गन्दै गर्दा पनि 6, 7, 8, 9 वर्ष त भइसक्यो होला। त्यस कारणले गर्दा मैले भनेको भविष्यवाणी चाहिँ, र अरू धेरैजनाले पनि के भन्नुहुन्छ म त्यसको पनि लेखाजोखा गर्ने मान्छे त म परिनँ, तर नेताहरूले गरेको यो गतिविधि हेर्दाखेरि यो राजनीतिक रूपमा उथलपुथलको 2078 साल उथलपुथलको साल हो। यसमा शुभ सङ्केत भन्ने कुनै केही पनि देखिँदैन, तर लास्टमा गएर केही अप्सन आउँछ, परिवर्तन, राजनीतिक परिवर्तन सम्भावना अलिकति न्यून देखिन्छ। त्यस कारणले त्यो एउटा मात्रै आशा गर्दछु। र फेरि संसद विघटन होला, संसद विघटन भयो भनेर नेताजीहरूलाई त गाह्रो परेको छ। संसद विघटन भएको विषयमा नेताजीहरूलाई संसद विघटन हुँदाखेरि तपाईँको चाहिँ तलब खान पाइँदैन होला, उहाँहरूलाई गाह्रो साह्रो पर्यो होला, उहाँहरूलाई बाँच्न सकस पर्यो होला। तर हाम्रा लागि त के छ भने त्यत्तिका त्यो चाहिँ खरब अर्ब पैसा चाहिँ बचत भएको छ, त्यसले विभिन्न व्यक्तित्वहरूलाई, यो गरिब दुखीहरूलाई चाहिँ काम लाग्छ भन्ने एक किसिमको जनताको भावना हो भने संसदहरूलाई त असर प्रभाव पर्यो होला, उहाँहरूको लडाइँ के के हो म थाहा भएन त्यो। तर यसले अब भाँडभैलो रूपमा लिएर जान्छ र संसद विघटन भएकोमा म खुसी होइन, धेरै जनता गाउँका वासीहरू खुसी होलान्, तर नेतालाई चाहिँ दुःख लागेको र फेरि पुनर्स्थापना हुन्छ।
त्यो पक्षमा त धेरैजना हुनुहुन्छ भन्ने तपाईँहरूलाई भएको छ भान पक्कै पनि। म यो विषय पुनर्स्थापना नै हुन्छ भन्न मैले सकिनँ भाइ। त्यस कारणले यसमा फेरि हुँदै फेरि मिल्दै के को जात्रा हो यो भाइ? फिल्म खेल्दा पो जात्रा देखिएको थियो, कता कता देखिन्छ होइन, फिल्म देखाउँछन् मानिसहरूले, हेरिराखेको हुन्छु म हरेक फिल्म नि, घर फ्यामिली फिल्म देखिन्छ, सामाजिक फिल्महरू देखिन्छ भने साँच्चैकै हलमा गएर हेर्ने फिल्म त फरक छ, तर त्योभन्दा पनि चढ्ती कला चाहिँ राजनीतिमा देखिएको छ। त्यस कारणले अब यसले फड्को मार्छ होइन, अब यसले अशान्तिको बाटोतिर जान्छ, गणतन्त्र पनि फेलियर हुन्छ र सङ्घीयता पनि काम लाग्दै लाग्दैन। संविधानै च्यातिएपछि सङ्घीयताको के महत्त्व छ र भाइ? त्यस कारणले यी नेताहरू पनि पटक पटक यिनीहरूलाई धेरैले भनिसकेका होलान् पक्कै पनि। मैले देख्दाखेरि पनि 2-4 वर्ष यता राजनीति दलका केही नेताहरूलाई मुद्दा मामला आरोपहरू लाग्ने भविष्यवाणी 4 वर्ष यता भन्दै आएको थिएँ, नभन्दै हेर्दै जाउँ यो साल निकै डरलाग्दो साल छ र प्रधानमन्त्रीले चालेका केही कामहरू राम्रा पनि छन्, राम्रा पनि थिए, छन् पनि, हरेक कुरा आवाज उठाइदिनुहुन्छ, काम चाहिँ गर्ने केही पनि होइन, तर उहाँले मात्रै गर्ने होइन, अरूले साथ दिनु पर्यो, त्यही लडाइँ चलेको छ। म कुनै प्रधानमन्त्रीको पक्षपात पनि होइन, अर्को माधव कुमार नेपालको पनि होइन, म सबैलाई सपोर्ट गर्छु, सबै मेरा भक्त हुनुहुन्छ, मैले उहाँहरूलाई सल्लाह दिने गर्छु, टेलिफोनबाट सल्लाह सुझावहरू दिने गर्छु। हाम्रो धर्म बचाउनुपर्छ, हिन्दू राज्य ल्याउनुपर्छ, यो देश राजाले आर्जेको हो, राजाले नै दिनुपर्छ भनेर त पटक पटक उहाँ नेताजीहरूलाई पनि भनेकै हो, तर उहाँहरूले कहाँ मान्नुहुन्छ र मेरो कुरा, कहाँ सुन्नुहुन्छ र मेरो कुरा? तर अब समय परिस्थितिले सुनाउँदै आएको अवस्था छ भाइ। र राजनीतिक उथल पुथल त सदैव आइ नै रहन्छ, यो त माताले नभने पनि हुन्छ भन्नुहुन्छ होला। 2021 लाग्दै गरेको मितिमा तपाईसँग अन्तर्वार्ता दिएको अघि बिहान पनि मैले हेरिराखेको थिएँ, त्यहाँ पनि बोलेको कुराहरू सम्झिएँ, मैले स्मरण गरेँ, अहिले ठ्याक्कै त्यो यस्तै नै भइराखेको छ। र 2078 साल राम्रो पक्ष भन्ने देखिँदैन, बरु केही परिवर्तन हुन सक्छ, यो सारा चिज खारेज हुन सक्छ भन्ने चाहिँ भविष्यवाणी छ भाइ।
अब 6 महिनापछि चुनावको घोषणा पनि गरिसक्नु भएको छ प्रधानमन्त्रीज्यूबाट।
हजुर,
अब चुनाव हुने सङ्केत देखिन्छ त?
मैले अस्ति नै पनि पहिलेको चुनावमा पनि यो राम्रो देखिँदैन, हुँदैन, गाह्रो छ समय भनेको थिएँ मैले, र यो पनि समय सजिलो देखिँदैन, अप्ठ्यारो देखिन्छ, त्यो समय शुभ सङ्केत छैन, त्यसैले चुनाव हुने मैले देखिनँ पत्रकार भाइ।
त्यसो भने संसद पुनर्स्थापना हुन्छ।
अब चुनावै हुँदैन भनेर संसद पुनर्स्थापना हुन्छ भन्दा पनि यहाँ त सेनाहरू पो खडा भएर अगाडि बढ्न सक्ने सम्भावना देखिन्छ, कि त सैनिक शासन कि त राष्ट्रपतिकै मातहतमा हुन सक्छ कि भन्ने कुराहरू देखिन्छ।
हजुर।
कता कता सेनाहरूको स्थिति अगाडि बढ्छ भन्ने 2078 साल चाहिँ त्यो देखिन्छ भाइ। र जस्तो सङ्कटकाल जस्तो मैले तपाईँको 2-3 वटा इन्टरभ्यू अगाडि भने पनि थिएँ, त्यो हुनसक्छ भनेर त्यो सम्भावना देखिन्छ अलिकति, तर लङ टर्म जाँदैन त्यो चाहिँ, जस्तो म्यानमारकै जस्तो चाहिँ हुँदैन, तर सेनाहरूको पनि हात बलियो हुन्छ, त्यसमा राष्ट्रपतिद्वारै देश बन्ने भन्ने कुरामा त केही पनि छैन। यहाँ हताहत हुन्छ, यहाँ मुठभेडहरू हुन्छन्, यहाँ ठुल्ठुला विवादहरू आइपर्छन्, यहाँ 2071 साल जस्तो चाहिँ घटना भएको थियो नि कुर्सी हनाहन, हो त्यस्तो हनाहन हुन्छ, नेता नेता बीच, जनता जनता बीच काटमार हत्या हिंसाहरू, त्यस्ता खालका अवरोधहरू 2078 सालमा देख्नुहुन्छ आँखैले भाइ, पत्रकार भाइ, यो राजनीतिक रूपमा चाहिँ।
आजै मात्र प्रधानमन्त्रीज्यूले पनि सम्बोधन गर्दै हुनुहुन्छ राष्ट्रको नाममा।
हजुर,
यो विषयलाई लिएर सँगसँगै चाहिँ राष्ट्रपतिलाई लिएर पनि धेरै टिका टिप्पणी हुने गर्छन् अहिले पछिल्लो अवस्थामा। राष्ट्रपतिज्यूलाई चाहिँ लिएर चाहिँ प्रधानमन्त्रीसँग मिलेर हिँड्यो भन्ने खालको धेरै आरोपहरू लागिरहेका छन्। तपाईँ त्यस्तो महसुस गर्नुहुन्छ?
अब यसो छ, कसले आरोप लायो, को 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 कसो हो, म त्यसको खेतालो त होइन, म त्यसको कुनै ऊ होइन, म बाङ्गो त मैले कहिले भनेकै छैन, सिधै हो भन्ने पत्रकार भाइ।
तपाईँ सिधा रूपमा भनिदिनुहोस् है आज। हजुर।
मैले सिधै भन्नुपर्दाखेरि प्रधानमन्त्रीको कुरा पनि राष्ट्रपतिले सुन्नु पर्यो भन्दा पनि राष्ट्रपतिको कुरा चाहिँ प्रधानमन्त्रीले सुन्नुपर्छ होला पक्का पनि जस्तो लाग्छ मलाई, किनभने राष्ट्रपति भन्दा मुनि त प्रधानमन्त्री हो पक्का पनि, त्यो हिसाबले हेर्ने हो भने।
तर प्रधानमन्त्रीसँग चाहिँ धेरै मिल्यो चाहिँ राष्ट्रपति भन्नुभयो नि त पछिल्लो।
र को को मिलेर हिँड्यो भन्ने भन्दा पनि त्यो गतिविधिहरू धेरै चरित्रमाथि दाग लाउने काम पनि नगरौँ। धेरैजनाले चरित्रमाथि दाग लाएर चाहिँ आफूभन्दा ठुला हजुरबा हजुरआमा जस्ता व्यक्तित्वलाई, सम्माननीय व्यक्तित्वहरूलाई आरोप लगाएको पनि कमेन्टहरू देखिराखेको छु। किनभने आरोप लगाएपछि पुरा गर्नुपर्छ अरे पत्रकार भाइ।
हजुर।
कोसँग के मिल्यो भन्दा पनि प्रधानमन्त्रीलाई मन पराउने पनि धेरै नै छन्। एकछिन थोरै मिस्टेक गरिदिँदा प्रधानमन्त्री खराब हुनुहुन्छ, एकछिन केही गरिदिँदा वाह वाह प्रधानमन्त्री I love you KP बा, I love you KP बा भनेका भाइ भिडियोहरू पनि हिजो अस्ति अहिले पनि युट्युबमा होलान् नै। अब माया गर्ने पनि तिनै छन्, घृणा गर्नेहरू पनि यिनै छन्। त्यस कारणले गर्दाखेरि मैले भन्नु खोजेको प्रधानमन्त्रीले गर्न आँटेको पहल केही जनताहरूको हितको लागि हुन सक्छ भन्ने कुरा एउटा अलिकति छ, थोरै प्रतिशत हेर्ने हो भने मैले देखेको चाहिँ भाइ, म प्रधानमन्त्रीले मलाई नै गाली गर्नुहोस्, मेरो इन्टरभ्यू हेरेर उहाँले मलाई तथानाम भन्नुहोस् अथवा जेसुकै गर्नुहोस्, त्यो उहाँको कुरा छ। उहाँका भक्तजनहरू, उहाँका चेलाचेलीहरूको पनि भविष्यवाणी गरेको छु, सल्लाह सुझाव पनि दिने गरेको छु। तर नागरिकता विधेयक सम्बन्धीकै कुरा हेर्ने हो भने राजा महेन्द्रले थाती राखेको, राजा वीरेन्द्रले पनि रोकेको कुरामा चाहिँ यी नेताहरू, यी कुन चाहिँ नेता के को लागि काम लागे त? आखिर प्रधानमन्त्री केपी शर्मा ओलीको मात्रै कुरा नगरौँ न भाइ, अगाडिका प्रधानमन्त्रीहरूले पनि गलत काम गर्दै आएका थिए र यी प्रधानमन्त्रीले बरु केही राम्रा पक्षहरू अलिकति ल्याउँदैछन्, तर यिनैले मुलुक बनाउँछन् भन्नुमा चाहिँ बेकारै हो।
कसरी चाहिँ राम्रो पक्ष भन्नुहुन्छ तपाईँ?
होइन भाइ, अब म चाहिँ के छ भने कम्युनिस्ट नेताजीहरू लुकी लुकी भविष्यवाणी गराउन आउनुभएकै हो मसँग, बाहिर हल्ला नगरिदिनुहोस् भनेर। र प्रधानमन्त्री केपी शर्मा ओली अस्ति लुकी होइन, सबैले प्रचलित ठाउँमा सबैले प्रत्यक्ष रूपमा देख्ने गरेरै मन्दिरमा दर्शन गर्नुभयो। म त एउटा हिन्दू हो, हिन्दू भएको नाताले गर्दाखेरि हिन्दू मन्दिरमा कम्युनिस्टहरूले पूजा गर्दैनन्, धाउँदैनन्, मठ मन्दिर धाउँदैनन्, रातो टिका लाउँदैनन् भनिन्छ। तर प्रधानमन्त्री केपी शर्मा ओलीले राजाले झैँ गरेर पूजा गर्नुभयो घन्टौँ लाएर, त्यो कुराबाट अलि बढी म प्रभावित बनेको हुँ। र राम मन्दिर ठोरीको चाहिँ राम मन्दिरमा चाहिँ त्यहाँ गएर रामहरूको मन्दिर स्थापना गराइदिनु भयो, यो कुरा पनि उदाहरणीय छ नि प्रधानमन्त्रीज्यूको। तर मैले प्रधानमन्त्रीज्यूले उहाँलाई मात्रै दकस्ने काम पनि नगरौँ क्या पत्रकार भाइ, गलत धेरै छ। उहाँसँग मिल्ने कुन हिसाबले माओवादी मिलेको थियो, कुन हिसाबले फेरि टाढियो। अर्को कुरा मैले भनिराखेको थिएँ, रामको श्रीमती श्यामले प्रयोग गरेको एकैछिनको लागि मात्रै हो भनेर 2074 सालमा चैत 17 गते भनेको शनिबारको दिन अन्तर्वार्ता दिएको कुरा मसँगै पत्रिकामा छ पनि, अझै पनि उहाँहरूलाई म जानकारी दिनै परे पनि धेरै नेताजीसँग त जानकारी दिएँ, सचिवहरूलाई फोन गरेँ, उपसचिवहरूलाई फोन गरेँ, विभिन्न नेताजीहरूको कानमा परेको छ। तर मेरै कुरा सुनेर प्रभावित बन्नु पर्दैन। तर म एउटा सच्चा नेपाली भएको हुनाले, सच्चा नागरिक, नेपाली नागरिक भएको हुनाले म अन्य देशलाई पनि हस्तक्षेप गर्दिनँ, कुनैलाई म गाली पनि गर्दिनँ। हाम्रै कमजोरी छ, हामी जनताकै कमजोरी छ। भोट दिने बेलामा उहाँहरू हाई हाई गर्दै हिँड्ने, अहिले भर्खरै बाई बाई भनेर राजाले जनता नमरुन्, मेरा यी जनता मै जस्ता हुन्, म यहीँ बसेर यिनीहरूलाई हेर्नुपर्छ, म नेपालीको प्रतिको मलाई माया छ, नेपाल र नेपालीप्रति चाहिँ माया छ भनेर राजाले जनता नमरुन् भनेर त्यतिखेर आफ्नो राजगद्दी त्यागेर चाहिँ मलाई बाहिरैबाट राजा बनाइएको हो, त्यसैले म असह्य भयो, म आफै बरु जनताले ल्याउन्, म राजा हुन लायक छु भने ओके छ भनी बक्सिन्छ राजा महाराज धीराज सरकारले। राजा ज्ञानेन्द्र सरकारको कुरा गरे, राजा ज्ञानेन्द्र सरकारको झैँ व्यवहार गरेर हिँड्ने महान पुरुष कोही पनि छैन यो नेपालमा। हेर्नु भाइ, यो नेपालमा मात्रै होइन, विश्वमा आज हर देशका राजाहरू फरार भएका छन्, बाहिरिएका छन्। जहाँ गणतन्त्र आयो, जहाँ कम्युनिस्टहरू छन् ती सकिएका छन्। कम्युनिस्ट भएको देशमा हेर्नुहोस्, आज ऊ तपाईँको देखिराख्नु भएको छ, दुई चारवटा देश त्यही हालतमा छ, खान नपाएर मरेका छन्, सडकमा छन्, जनताहरूलाई शान्ति छैन, भोक मरी लागेको छ, विभिन्न घटनाहरू भइरहेछ, जनताहरू मरिरहेका छन् भने मरुभूमि जस्तो स्थिति बनेको छ भने जुन जुन देशमा राजा भएको छ त्यो देशमा सबैका साझा हुन् भन्छन्, इमान्दार, अनुशासन, सचेतक नागरिकहरू छन् भने त्यहाँ अनुशासन छ। मेन कुरा कानुनलाई मानेका छन्, अनुशासन भएपछि कानुन अवश्य भइहाल्यो। त्यस कारणले हाम्रो प्रधानमन्त्रीज्यू राष्ट्रपति त महिला हुनुहुन्छ, महिला मरिरहेका छन्, महिलालाई पीडा छ, महिला पीडित छन्, सुत्केरी बच्चा पाउँदा पाउँदै अक्सिजन नपाएर मरेका केसहरू आज हेर्नु परेको छ। यो अवस्थामा मन कसको दुख्दैन? त्यो मात्रै होइन, जनावरहरू मारिरहेका छन्, मरिरहेका छन्, यो बन्देज गर्न पनि त सक्छ नि सरकारले। हत्या हिंसा गर्नु हुँदैन भन्ने मन्दिर जाने प्रधानमन्त्री जानुभयो, मन पर्यो, अरूको त कुरै नगरौँ, अरूले त नाम पनि सुन्न सक्दैनन्, माताजी हेराइयो तर बाहिर हल्ला नगर्नु भन्ने नेताहरूको टेलिफोन मलाई आएको छ, रेकर्ड पनि होला कतिपय, किन तपाईँलाई भनिराख्नु पर्यो। तर म डराउँदिनँ, मैले भने, भेटेँ, बोलेको हुँ। 10-12 वर्ष अगाडिदेखि हिन्दू राज्य नआएसम्म मुलुक बन्दैन भनेर बोल्ने मान्छे म यहीँ छु, मरेको छुइनँ। राज संस्था अब फर्किँदैछ, चाँडै ल्याउँदैछन्, जनता सडकमा आउँछन्, जनमत सङ्ग्रहको पनि योग देखिन्छ र यहाँनिर चाहिँ युवा प्रधानमन्त्री हुनेछन्, जस्तो विप्लव जस्ता खालका, कुलमान घिसिङ जस्ता व्यक्तित्वहरूलाई राजनीति यहाँ स्वत नियुक्ति हुनेछ। तर विप्लव खै के कसो भन्नु होला, उहाँले पनि राम्रै सोचेर नै आउनुभएको होला प्रधानमन्त्री केपी शर्मा ओलीसँग, यो सरकारसँग मिल्नुभयो। मैले भनेको थिएँ 2077 साल अन्तिममा अब 1-1.5-2 महिनामा केही परिवर्तन हुन्छ भन्दा उहाँ मिल्नु भएको थियो। अब 2078 अशान्तिको साल हो, राजनीतिक अशान्ति हो, कोरोनाभन्दा डरलाग्दो अशान्ति चाहिँ त्यहाँ छ भाइ। त्यसैले गर्दा अब हेर्नुहोस्, काटमार हत्या हिंसा त त्यसै स्वत बनेकै छ, भइराखेकै छ। यो भनेको मियो बिनाको दाइँ हो। राजा भएको नभएको देशमा नि भाइ मान्छे सबै मरिसकेका छन्, मार्नेवाला छन्, भोकमरी लाग्नेवाला छ, यसरी नै सुक्नेवाला छन्। जनता सबै गरिबी सबै बनिरहेको छ। धन सम्पत्ति भएर काठमाडौँ, भक्तपुर, ललितपुरमा कमाउन आएका छन्, भाडामा बसेका छन्। घर भएका हामीलाई पनि गाह्रो छ, तपाईँलाई गाह्रो होला, सबै इत्यादिहरू गरी खानुपर्नेमा लकडाउन भएको छ। पोहोरको लकडाउनले त्यसै थला परेको, अहिलेको लकडाउनले झन् थला परेको अवस्था छ। के लकडाउन नहुने मान्छे मर्ने भन्नुहुन्छ होला, तर हामी अनुशासनमा बस्यौँ भने, इमान्दारिताका साथ काम गऱ्यौँ भने कोही पनि मर्दैन, कसैलाई केही हुँदैन। म यो भन्न चाहन्छु पत्रकार भाइ। र जति बेरै प्रधानमन्त्री राष्ट्रपतिलाई डकेस्ने, उनीहरूलाई कराउने भन्दा पनि उहाँहरूको हामीले सम्मान गर्नुपर्छ, सल्लाह दिउँ, सुझाव दिउँ। बरु हामी जनता नै उच्छृङ्खल छौँ। हामीले बन्द गरेको देशमा ढुङ्गामुढा हान्न जान्छौँ। पुलिस प्रशासनमा ए तँलाई म जे पनि गर्छु भनेर पत्रकार पनि धम्कीका साथ आवाज उठाइरहेको पनि देखियो। पत्रकारले पुलिसलाई धम्क्याउने होइन, पत्रकारले भिडियो खिच्ने हो, मनपरी गाली गलज गर्ने होइन पत्रकारले, युट्युबरले। अरू मेन कुरा मसँग कोही नरिसाउँ, गाली गलज मलाई पनि धेरै क्यामेरा बोकेर युट्युबरहरू आउने गर्थे, रिसाउनु पर्दैन, म कसैलाई पनि इन्टरभ्यू दिन्न भनेको छु, भनेको थिएँ। मेरो बारेमा विरुद्धमा कसैले बोल्छ कि भनेर यो बानियाटारको डाँडा हुँदी बसेका टहरामा बसेर पसल खोल्नेहरूलाई माताको बारेमा नराम्रो बोल्छेस् तँलाई म 20-50 हजार दिन्छु भनेर एउटा युट्युबे आएको रहेछ। ल हेर्नु, चिनेकै छैन ती महिलाले के भन्नु बिचरा, म त थाहा छैन, सुनेको चाहिँ हो, उहाँले राम्रो हेर्नुहुन्छ भनेर। हेर्नुहोस् युट्युबहरूको जात्रा। अब हिजो कसो छ, अहिले म आनन्दले बसिरहेको छु, म किन हेर्छु त्यो दुनियाँ दुर्गन्धित कुरा, म किन हेर्छु?
तपाईँले अहिले हेर्नु भएको छ, हेर्नु भएको छैन, भविष्यवाणी गर्नु भएको छ, गर्नु भएको छैन अहिलेको समय?
दुर्गन्धित कुरा हो। मान्छे हेर्ने यहाँ चक्कु लिएर आउँछन्, जाँड खाएर आउँछन्, रक्सी खाएर आउँछन्, थाम्न सक्छु?
तपाईँ भविष्यवाणी गर्न छोड्नु भएको अहिले त्यसो भने अहिलेको समयमा?
एकछिन एकछिन ए छोडेको हो मैले। हेर्नु, दुर्गन्धित आउँछन्, रक्सी खाएर आउँछन्, टाउको दुखो भन्दै आउँछन्, पेट दुखो, डक्टरकोमा जाने हो, मसँग आउने होइन।
त्यो त तपाईँको धर्म हो नि त माताजी, कर्म हो कि होइन भन्नुहोस् त?
तर एकछिन एकछिन भाइ, उनीहरूको के धर्म हो? रक्सी र जाँड खाने धर्म हो कि अर्को?
होइन, तपाईँको हेर्ने कर्म त तपाईँ त कर्म हो नि।
मेरो काम म टेलिफोनबाट सल्लाह दिएको छु, फ्रीमै सुझाव दिएको छु त। 1 घन्टा, 1.5 घन्टा, 2 घन्टा हुन्छ कि लाइभमा यो मर्ने गरी यो घाँटी दुखाउन्जेली फ्रीमै सेवा छ मेरो। मलाई पैसा आउने होइन, कसैले ल्याएर पेमेन्ट गर्दैन रहेछ भाइ। त्यस कारणले गर्दा म त्यो सेवामा व्यस्त छु। म्यासेज धेरै आउँछन्, 20-22 हजार म्यासेज आउँछन्, तपाईँले पनि देख्नु भएको छ। 1 घन्टा लाइभमा बसेँ भने ऊ एकजना दिदीले देख्नु भएको छ, राम राम म त मरे म्यासेज हेरेर भन्नुभयो। नहेर्नेलाई परबाट देख्दा त दुःख लाग्छ होला, तर मेरो जिन्दगी वास्तविकता जीवनमाथि निहालेर हेर्ने गर्नुहोस्, अनि हजुरहरूले बुझ्नुहुन्छ। यहाँनिर हेर्ने धर्मको धर्म क्रिस्चियनले पनि हात हेर्छ अमेरिकामा, मैले देखेँ, क्रिस्चियनका देशमा पनि हात हेर्ने देखेँ, मुस्लिमको पनि हात हेर्ने देखेको छु मैले। बुद्धिस्टहरू त त्यसै स्वत भए, हिन्दूमा मात्रै हात हेर्ने ठगी खाने भन्नेहरूलाई मुखभरिको जवाब छ। क्रिस्चियनको चर्चमा जाँदा पनि मैले त्यही देखेँ, धर्म संस्कार संस्कृति आफ्नो जगेर्ना गरेका छन् भने बुद्धिस्टहरूको त कुरै नगरौँ, वैदिक सनातनीहरू छन् यहाँ, आफ्नो धर्म आफ्ना धर्मलाई सुरक्षाका साथ सम्मान गरेर बस्नुपर्छ भन्ने मान्छेमाथि कसैले हस्तक्षेप गर्छ भने पत्रकार भाइ मन दिल दुखेर आउँछ, आत्मैदेखि एकदमै छ्या छ्या भएर आउँछ। र भविष्यवाणी हेर्छु म, तर केही समय देश शान्ति होस्, देश हिन्दू राज्यमा आओस्, अनि मात्रै म भविष्यवाणी गर्छु। कोही दुःख छ, आपद छ, आउनुहुन्छ, आउनुभएकोलाई म हेरिदिन्छु। मैले अस्ति भनिसकेँ पत्रकार भाइ, सो त भेटी छैन भने त्यसै आउनुहोस्, त्यसै हल्लिँदै होइन, विधि विधानमा पनि आउनुपर्छ। र मैले भने मेरो रेट चार्ज ठिकै छ, अहिलेलाई लकडाउन छ, यस्तै स्थिति छ, जाँड खान, रक्सी खान, केटी घुमाउन, केटा घुमाउन चाहिँ खर्च बढी गर्ने, अब धार्मिक आध्यात्मिक कामको लागि उहाँहरू गर्नुहुन्न भने म उहाँहरूको खेतालो होइन, म उहाँहरूको कुनै सर्भेन्टिज होइन। त्यस कारणले मैले भन्नु खोजेको पत्रकार भाइ, हामीलाई सुरक्षा छैन। मैले फिक्स ल राजा आउने मिति मलाई थाहा छ, राजा आउने होइन, एकछिन एकछिन म खुलाउँछु।
आज त्यो खुलाउनुहुन्छ तपाईँ राजा आउने समय पनि?
राजा आउने मिति मलाई थाहा छ, मिति तोक्छु, तर मलाई सुरक्षा चाहियो। हेर्नुहोस् पत्रकार भाइ, युट्युबले मलाई सुरक्षा दिँदैन होला, तपाईँ पत्रकार भाइले पक्कै दिनुहुन्न होला।
त्योभन्दा अगाडि एउटा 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 कुरा सोध्न चाहन्छु माताजी।
एकछिन है, मलाई धेरैले त्यस्तो लेखे, धेरै युट्युबरले मलाई इन्टरभ्यू दिँदाखेरि बोले, मलाई थाहा छ त नेकपा फुट्यो, मलाई थाहा थियो त भाइ, मैले बोलेँ त खै। त्यति बेला पनि मलाई थर्कमान, मलाई चाहिँ नेताहरूले थर्काए, यहीँ घरैमा आएर चाहिँ चेक गर्न पनि आए, मैले उनीहरूको मन जितेरै पठाइदिएँ। भनेपछि डरमर्दो छ, उनीहरूका जनप्रतिनिधि छन्, कार्यकर्ताहरू छन्, मेरा त कोही छैन नि भाइ, म त एउटा सामान्य गरी खाने जोगी न हो, जोगीको भेष नहोला, मेरो भेष अर्कै होला, रङ्गी बिरङ्गी होला भाइ, साधु सन्त नहुला म, तर म साध्वी भोजन त गर्छु नि। त्यस कारणले गर्दा धेरैजनाले भन्नुभएको छ मिति चाहिँ नतोक्ने, यतिको भविष्यवाणी भयो किन 12 वर्षदेखि नबोल्या त, 13 वर्षदेखि किन नबोलेको त? बोलेको भए हुन्थ्यो नि, युट्युब थियो त त्यति बेला, टिभी थियो त, युट्युब नभए टिभी थियो नि। म चाहिँ के भन्नु चाहन्छु भने तपाईँहरूलाई गाह्रो परेको भए, तपाईँहरूलाई साह्रो परेको भए, मेरो कामबाट रिसै भएर मार्नु मन लागेको भए पनि ओके छ भनिसके, टुडी खेलमा तयार हुन्छु, मार्नुहुन्छ भने शहीद बन्छु। म त त्यही भन्न चाहन्छु, म देशको नागरिकलाई बचाउने, शान्ति सुरक्षा दिलाउने र हामी महिला नारी राष्ट्रपति भएको यो देशमा नारी शक्तिशाली हो, नारी भगवान हो, नारी चाहिँ एउटा अवतार हो भनिन्छ र कुनै पनि नारीलाई शक्ति आउँछ आउँदैन भन्दिनँ म। हरेक नारीहरूलाई भगवानको अलौकिक पावर छ होला। धेरै माताहरू देख्छु म युट्युबरमा अथवा कुनै बाहिर देख्छु, माता पिताहरू धेरै देखिरहेको छु। मैले एउटा अलौकिक पावरबाट भविष्यवाणी गरेको हो। राजा आउने मिति किन तोक्दिनस्? मलाई थाहा छ त, तोकिराखेको छु त, के मलाई शान्ति सुरक्षा छैन? त्यस कारणले गर्दा त्यो समय कति कुरा लुकाउनु पर्ने रहेछ, 25% चाहिँ लुकाउनु पर्ने रहेछ। बाध्यताले मलाई त्यो छ। समय परिस्थिति उल्लङ्घन गर्ने मानिसहरू धेरै छन्, उच्छृङ्खल मान्छेहरू बढी छन्, आचरण खराब छ, यहाँनिर एकदम अधार्मिक मान्छेहरू बढी छन्, धर्म हराएको छ, मति भ्रष्ट भएको छ। त्यस कारणले गर्दा भाइ मैले राम्रो भन्दा नराम्रो सुन्नेहरू बढी छन् र नराम्रो भिडियो हो, नराम्रो कुरा हो, बाजो हो, चक्कर चलो, घटना घट्यो, यहाँ मारामार भयो भने वाउ इन्ट्रेस्टिङ भन्नेहरूको भिडै हुन्छ। तर धार्मिक आध्यात्मिक मान्छेहरूको काम कार्यप्रति सपोर्ट गर्ने, सल्लाह दिने, सुझाव दिने मानिसहरू भने यहाँ कमी छन्, यहाँनिर कमी छन्। बोलेर पनि उनीहरू राम्रोसँग काम गरिरहेको नपाएका छैनन्, अप्ठ्यारो स्थिति छ र हत्या, हिंसा, अत्याचार, दुराचारहरू बढी छ। यसलाई निराकरण गर्ने र राजनीतिक यो विथलन भइराखेको छ, यो विचलन बढिराखेको छ, उल्लङ्घन भइराखेको छ, अशान्ति बढिराखेको छ। यसलाई मात्रै शान्ति बनाउनुको लागि एउटा बाउ चाहिन्छ। बाउ भनेको राजतन्त्र, राज संस्था हो, उसले मात्रै यो शान्ति सुरक्षा दिगो विकास गरेर सबैलाई मिलाएर लाँदछ। जब बाउ छैन, बाउ विदेश गएको छ भने छोरो यहाँ ट्यापे बनेर चुरोट खाँदै हिँडिरहेका मैले केसै देखेको छु। त्यही स्थिति भएको हो देशमा। पत्रकार भाइ
तपाईँले आज एउटा कुरा पनि क्लियर पारिदिनुहोस् त।
भनिदिनुहोस्।
धेरै विषयको तपाईँले भविष्यवाणी गर्नुहुन्छ, एउटा विषयले जनताहरू निकै चकित परिरहेका छन्। दुई दुईचोटि चाहिँ संसद विघटन गर्नुभयो र संसद विघटन गरिसकेपछि पछि पनि अविश्वासको प्रस्ताव आइसकेपछि पनि उहाँ चाहिँ प्रधानमन्त्री हुनुभयो भनेर अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीलाई चाहिँ अलिकता टिका टिप्पणी गर्ने गर्छन्। किन त्यस्तो हुनुभयो? तपाईँले क्लियर पार्नुहोस् त यो कुरा।
टिका टिप्पणी ठुला मान्छेलाई, नाम चलेका मान्छेलाई माथि गर्ने, काम गर्ने नगर्नेलाई टिका टिप्पणी गर्नु कुनै ठुलो कुरा होइन।
तर अविश्वासको प्रस्ताव आएर पनि प्रधानमन्त्री हुनुभएको हो नि त उहाँ।
तर होइन छ त योगै त्यस्तो भएपछि के चाहिँ गर्ने त भाइ?
योगले चाहिँ प्रधानमन्त्री हुन्छ?
अस्ति होइन भाइ, त्यो हो, अझै छ, अझै योग छ, तर हुनैपर्छ भन्ने त छैन नि पत्रकार भाइ। तर उहाँले अलिकति सत्कर्ममा पनि थोरै लाग्नुपर्छ।
यो चाहिँ कसरी हुनुभयो?
उहाँले अस्ति भर्खरै म तपाईँसँग, म बिरामी थिएँ, इन्टरभ्यू दिन पाइनँ, उहाँले राजतन्त्रलाई, राज संस्थालाई भूत प्रेत भन्नुभयो।
तपाईँले क्लियर पार्नुहोस्।
भूत प्रेत रे गणतन्त्र चाहिँ के प्रेत हो प्रधानमन्त्रीज्यू? म यो तपाईँलाई भन्न चाहन्छु, प्रधानमन्त्रीले चालेर पाइला चालेका कुरामा के जनता खुसी छन्? अब जनता सडकमा जान्छन्, तिनै सडकमा जान्छन् भनेर अहिले लकडाउन भएको हो। यो लकडाउन अन्य किसिमले होइन। आज मेरा दाजुभाइहरू मरिराखेका छन्। हुन त भर्खरै आज मात्रै एउटा घटना सप्तकोशी 90 मेगाहर्ज एफएमको स्टेसन म्यानेजर चाहिँ बित्नु भएको छ। अब जताततै खबर पनि आइरहेको छ समाचारभरि। उहाँलाई मैले आजभन्दा 12-14 वर्ष अगाडि नै भेटेको थिएँ। उहाँ पनि मेरो एउटा सगोत्री दाई हुनुहुन्थ्यो र संसारले आज त्यो कुरामा पनि म दुखी छु। एकजना रेडियो नेपालको चाहिँ अधिकृत बित्नुभयो, ओझा हुनुहुन्छ उहाँ मेरो।
होइन, धेरैजना बित्नु भएको छ, मन्त्रीहरू पनि बित्नु भएको छ, धेरैजना चर्चित कलाकारहरू पनि बित्नु भएको छ नि अहिलेको समयमा त।
र हेर्नुहोस् है, अलि मैले चिनेकै हेरेकै मान्छेको कुरो गर्दैछु। कलाकार त्यही त बित्नुभयो। कोरोना केही होइन भन्दा पनि केही हो, तर म अलिकति विश्वास गर्दिनँ, अझै पनि विश्वास गर्दिनँ, पहिला पनि गर्दिनँ थिएँ, अहिले पनि गर्दिनँ। तर किन युवती पनि कोरोना लाग्छ, युवती मरेका छैनन्।
तर प्रधानमन्त्रीले खोप लाउनु भन्नुभएको छ है अहिलेको अवस्थामा।
पत्रकार भाइ एकछिन है, पत्रकार भाइ, युवाहरू अलिक चल्दा बल्दा मोटा ज्यान भएका ज्याङ्गो भएका चाहिँ मरेका छन्, युवतीहरू चाहिँ मरेका त्यति धेरै खबर आएको छैन, पुरुषहरू मात्रै बढी मर्छन् कोरोनाले।
हजुर।
कारण के हो? म चाहिँ यो बुझ्न चाहन्छु, यो चाहिँ विदेशीसँग म बुझ्न चाहन्छु, डब्लुएचओसँग म बुझ्न चाहन्छु, किनभने मलाई यो म वैज्ञानिक यहाँका डक्टरले पनि नबुझेको कुरा, डक्टरहरू पनि अन्योन छन्, डक्टर नर्सहरू खटिरहेका छन्, दिन दिहाडै नर्सहरू माथि हातपात भइरहेका घटनाहरू पनि आइरहेका छन् पत्रकार भाइ। त्यस कारणले यहाँ संसद विघटन र पुनर्स्थापनाको पुच्छर होइन म यो कुरा।
हजुर।
संसद पुनर्स्थापना भयो नि हामीलाई छेउन टुप्पो, नभए नि हामीलाई के केही न केही, तर देशमा शान्ति चाहियो। अशान्त मचिएको छ, बरु कि सेना अगाडि बढेर आइहाल्नु पर्यो, किन लुकेर बसिराखेका हुन्? यहाँका सेना गएर बाहिर देश सञ्चालन गर्ने, तिनै कम्युनिस्ट सरकार भएका देशमा गएर चाहिँ सेनाले उद्धार गर्ने। हाम्रो देशका नागरिकहरू रोइरहेका छन्, यहाँका हाम्रा दिदीबहिनीहरू, दाजुभाइहरू, अङ्कलहरू, सेनाहरू चुप लागेर अब नबस्नुहोस्। तपाईँहरू लडाइँमा लाग्नुपर्ने अवस्थामा बाहिर जानुहुन्थ्यो, अब आफ्नो देशमै लडाइँ गर्नुपर्ने अवस्था आइसकेको छ। लडाइँ गर्नेहरूलाई मिलाउने चाहिँ सेना हुन्छ, र राजा हुन्छ। त्यस कारणले राजा र सेनाको अब यहाँ पालो आइसकेको छ। नर्स दिन दिहाडे कुटिरहेका छन्। एउटा एउटा हस्पिटलमा चाहिँ त्यहाँ सेनाहरू खडा हुनु पर्यो, सशस्त्र ऊ नेता र मन्त्रीको लागि मात्रै, सेक्युरिटी गार्डको लागि मात्रै पुलिस प्रशासन होइन भाइ, हस्पिटलमा चाहियो। हस्पिटलमा मारामार छ, अब मेसिन छैन, त्यहाँको कागजातहरू, त्यहाँका मेसिनरी चिजहरू, चाहिने चिजहरू हस्पिटलमा चाहिँ पुरा छैनन्, नेताहरूको कमजोरी छ। अनि जनता बिचरा 8,000 9,000मा नर्स गरेका खटेका छन्, आफ्नो भोक न तिर्खा बिचरा रोएका छन्, तिनीहरूमाथि आक्रमण भइरहेको छ। यो कुराले पनि म आज आक्रोशित अलिकति बढी भएको होला। तर नर्सलाई कुटेको ती नर्स मेरै दिदीबहिनी हुन्, ती नर्स तपाईँका छोरी हुन्, तपाईँका बहिनी हुन्, तपाईँका भान्जी हुन्। तपाईँहरूलाई पनि त चित्त दुख्छ होला, मन दुख्छ होला, कति गाह्रो हुन्छ होला, पीडा हुन्छ कि हुँदैन। आज हाम्रा देशका दिदीबहिनीहरू नर्स पढेका छन्, कहाँ जागिर लाउने, सुरक्षा भएन, गाउँका कोही मर्यो कि आइहाल्छ होलदङ्गा मचाएर, त्यो पनि नेकपाकै नेता अरे भनेको सुन्दैछु म, फेरि नेता नै अरे भनेको सुन्दैछु म। यो नेकपा, यो कम्युनिस्ट नेताको बुद्धि त भ्रष्टै भएको छ, धर्म संस्कार संस्कृति छैन, अनि संस्कार हराइसकेको छ। अनि पातकी भइसकेपछि उसले महिलामाथि हातपात घाँटी नै न्याकेको कुरा आएको छ। त्यसलाई मुद्दा लाग्छ कि लाग्दैन? त्यसलाई जेल हुन्छ कि हुँदैन? सजाय हुन्छ कि हुँदैन त्यो मान्छेलाई, त्यो कुलङ्गारलाई? त्यस कारणले गर्दा ती नर्स बहिनी छोरी मान्छेलाई छुनु हुँदैन, बोल्नु त हुँदैन, छुने त कुरा परै जाओस्, हातपातै गरेर घाँटी न्याकेको कुरा आएको छ। अघि हेरेँ म, मलाई आँसु आयो, के गरौँ कसो गरौँ भएँ म, तपाईँ आइपुग्नु भएछ, म इन्टरभ्यू दिन लागेँ यहाँ, हेर्नुहोस् पत्रकार भाइ। त्यस कारणले यस्ता स्थिति व्यथितिहरू छन्। अब अर्को व्यथिति छ फेरि पुलिस प्रशासनको कुरा गर्दै जाँदाखेरि रक्षक हो भनेको छ, भक्षक होइन भनेको छ। तर हाम्रो सदीक्षा बहिनी अहिले अमेरिकामा हुनुहुन्छ, उहाँले रक्षक नै भक्षक हुन्छ भनेको शब्द मैले अहिले सम्झिराखेको छु। उर्लाबारीको बहिनीको कुरा गरेँ मैले। र पुलिसले ड्यामका ड्याम एउटा चाहिँ युवालाई कुटेको भिडियो भाइरल भएको थियो पत्रकार भाइ। हुन त तपाईँले क्वेसन सोध्नुहुन्थ्यो होला, मैले कुरा निकालिहालेँ। त्यो त्यसरी कुट्दाखेरि कति गाह्रो भयो, जिउ जिरिङ्ग भयो। छेत्रीका छोरा रहेछन् ती प्रहरी, ती प्रहरी छेत्रीका छोरा रहेछन्, जनै लाउँथे कि लाउँदैनथे?
फोटो खिच्यो अरे नि त त्यो केटाले। हजुर।
चुरोट र रक्सीमा बिगाउ पुलिसहरूले पनि त्यही अनुसारको कारवाही हुनुपर्छ भाइ। र जेसुकै होस्, औषधि मेडिकलमा काम गरोस्, पसल उसले पनि त गरी खानु पर्यो नि भाइ। जति बेरै पोहोरदेखि 2 वर्षदेखिको लकडाउनमा कोही सहन सक्छ? अब जनता जाग्छन्, 1-2 महिना होला भाइ, त्यसपछि हेर्दै जानुहोस् न के हुन्छ। म त यही भन्छु, खान नपाएर भोकमरी सडकमा रुवाबासी हुन्छ कि हुँदैन? बिचरा बाहिर विदेशबाट पठाएको खर्चले खाना खुवाउँदैछन् सडकमा, पानी पानीमा भिजी भिजी खुवाइरहेको देखिरहेको छु। अनि नेताहरू चुप बस्ने यसरी? तपाईँहरूलाई राहत आएको छैन? युरोपबाट आएन कि अमेरिकाबाट आएन कि अस्ट्रेलियाबाट आएन कि ऊ चाहिँ क्यानाडाबाट आएन कि जापानबाट आएन कि चाइनाबाट आएन कि कहिले कहाँ गयो त्यो राहत चाहिँ? तपाईँको कार्यकर्तालाई पेट भराउनु भयो, 37-37 हजार 39,000 जनप्रतिनिधिहरूको घरमा पुग्यो त्यो सामान। त्यस कारणले गर्दा आज त्यो चिज नपुगेको हुनाले ती नर्सहरू हाम फालेर बाँच्न मरेका भए को जिम्मेवारी हुन्थ्यो? कुनै कसै गरिबका छोरी नर्स पढाए, लाखौँ खर्च गरेर करोडौँ खर्च गरेर नर्स डाक्टर बनाए, अनि तिनीहरूलाई मार्ने चाहिँ तिनै गाउँलेहरू हुन्छन् भने के हो त त्यो व्यथिति? यो व्यथिति किन यसरी बढ्दैछ? व्यथिति के को लागि हो? यो रोकथाम गर्ने भनेको एउटा धर्म मात्रै हो। त्यसैले सबैभन्दा ठुलो धर्म हिन्दू धर्म हो, सबैभन्दा ठुलो धर्म हिन्दू धर्म हो। यो धर्मले मात्रै सबैलाई सुरक्षा र शान्ति स्थायित्व दिनेछ। पत्रकार भाइ, सबैको सद्बुद्धि लाग्नेछ, सबै सात्विक भोजन गर्नु जरुरी छ। म यो भन्छु, तपाईँले सोधेको क्वेसनको एन्सर किन पाइन भन्ने लाग्यो होला। संसद विघटन भएको छ, पुनर्स्थापना हुन्छ कि नै, त्यो किन हुनु जरुरी हामीलाई के? तर मैले राम्रो देख्दिनँ, सङ्केत त्यस्तै छ, विचार गरेर बुझौँ सबैले। तर पुनर्स्थापना भए पनि हामीलाई के, नभए पनि के, मिलाएर बुझ्नुहोस् न कुरो। कति कुरा बोल्नु नहुँदो रहेछ क्या भाइ, अस्ति बोलियो एकातिरकाले मलाई यहाँ धम्की दिइहाले। जे छ हजुर
माधवजी, अब लगभग अन्त्यमा छौँ र विशेष गरी राज संस्था पुनर्स्थापना हुनुपर्छ भनेर यो पनि निकै टिका टिप्पणी भइरहेछ। यो राजा आउँछ अब भनेर धेरै टिका टिप्पणी भइरहेको अवस्था छ।
हजुर
तपाईँले पनि राज संस्थाको बारेमा धेरै नै वकालत गर्नुहुन्छ, अवस्था के हो अहिलेको?
पनीको कुरै नगरौँ न, एक्लै नेपालमा आवाज उठाउने एउटा मान्छे मै थिएँ पहिला। पनीको त कुरै गयो, त्यो त खोज्दा होला, कसैलाई त खोज्नुपर्छ होला। पनी छोडिदिनुहोस् पत्रकार भाइ, अब गडगडाएर राज संस्था फर्किँदैछ, राजतन्त्र संस्था भन्दै रहेछु म, तन्त्र आउनुपर्छ, तन्त्र।
हजुर।
त्यो तन्त्रले सबैको छाला काट्छ, त्यो छाला काट्ने गरेर तन्त्र आउनु पर्यो। र राजा हुने हाम्रै देशका चाहिँ राजा हाम्रै देशका नागरिक हो, तपाईँ हामी सबै मिल्नुपर्छ। यहीँ छन् बुद्धिजीवीहरू छन्, यो बाहिर पर्दा बाहिर आएका होइनन्, पर्दाभित्र भएका मान्छेले सपोर्ट गर्ने, पर्दाभित्र धेरै मान्छेहरू बुद्धिजीवी छन्, तिनीहरूले नै यो सञ्चालनमा सबैलाई सपोर्ट गर्दै राजालाई पनि राजा जनता मिलेर मात्रै यो मुलुक बन्छ, नत्र राजा जनता, राजा सेना जनता, सेना पनि जनतै हुन् हुन त होइन, जनता भनेको हामी के, हामी भेडाबाद छौँ। हाम्रो भेडाबादपनलाई निमिट्यान्ने बनाउनको लागि भाइरल हुने भेडावादहरू धेरै छन्, त्यसलाई पनि निमिट्यान्ने बनाउनको लागि जुन कुराको पछि लाग्ने, कोही एमाले भन्छ, कोही माओवादी भन्छ, कोही काङ्ग्रेस भन्छ, कोही राप्रपा भन्छ। खोइ राप्रपाले पनि के गर्यो, धर्मको लागि आवाज उठाउन पनि चुप लागेर गुपचुप बसेको छ। अनि के राजा ल्याउँछ त्यो संस्थाले भन्नु होइन। म चाहिँ विश्वास गर्दिनँ पत्रकार भाइ, म कुनै पार्टीमा पनि छैन। अब जनताले राजा राख्छन्, ल्याउनु पर्ने अवस्था आइसकेको छ। देश बचाउनको लागि हो भने देशमा राज संस्थाकै आवश्यकता छ, राजतन्त्रकै आवश्यकता छ, राजतन्त्रको चाहिँ। र त्यो अनुसार मात्रै वैदिक सनातनीहरू सबै मिलेर बस्नेछन्। यहाँ काटमार, हत्या, हिंसा, अत्याचारहरू पनि बन्द हुन्छ र यहाँका चाहिँ संरचनाहरू, राजाले बनाएका कारखानाहरू कता गए, ती सारा कुरा छोडिदिउँ पत्रकार भाइ। पटक पटक बोलेको छु, धेरै बोल्यो भने टाउको पनि दुख्छ, टाउको दुख्ने गरी पनि नबोल्नु पत्रकार भाइ। तर मैले भन्नु खोजेको जनतालाई शान्ति, सुरक्षा, सुव्यवस्था हुनको लागि, गराउनको लागि एकमात्र खम्बा राज संस्था हो, राजतन्त्र। त्यो एउटा संस्थालाई आवश्यक के मानेर जनता जाग्नुपर्छ।
माताजी,
अब भाइ
अन्त्यमा तपाईँले भन्नुहोस् त, आज सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले देशको नाममा सम्बोधन गर्दै हुनुहुन्छ अहिले पनि स्टिल, तपाईँले अलिअलि त सुन्नुभयो होला, के भन्नुहुन्छ तपाईँ?
मैले सुनेको छैन, मैले सुनेको छैन। उहाँले जे गर्दै हुनुहुन्छ उहाँलाई कार्य सफलताको शुभकामना दिन्छु। तर जनता सडकमा छन्, रोई कराई छ, नर्सहरूले सुरक्षा पाएनन्, जनताहरूले खान पाएनन्, भोकभोकै मरेका छन्। यो कोरोना नामक एउटा यो हतियार, यो भनौँ न यो जीवाणु सूक्ष्म चिजले मान्छेलाई मारिरहेको छ। यसलाई कसरी सुव्यवस्था सुनियन्त्रण गर्ने हो भन्नेतिर पनि लाग्नुपर्छ। तपाईँको खालि भाषण, तपाईँका कुरा, तपाईँका विचार, तपाईँको वक्तव्यले मात्रै काम गर्दैन प्रधानमन्त्रीज्यू, तपाईँले अगाडि बढ्नुपर्छ। तपाईँसँग मिल्नुको लागि राजालाई तपाईँले साथ लिएर अब अगाडि बढ्नुपर्छ प्रधानमन्त्रीज्यू। तपाईँले राजालाई त भूत प्रेत भनेर नाम राखिसक्नुभयो, खोइ किन त्यसरी भूत प्रेत भन्नुभयो कुन्नी? बरु हामीले त कम्युनिस्ट यो गयो जान लागेको यो पातकी, यो धर्मलाई बलात्कार गर्ने चिजलाई चाहिँ हामी भूत प्रेत भन्दछौँ। हामीले धर्म, संस्कार, संस्कृति जोगाउनुको लागि मुलुकमा हिन्दू अधिराज्य हुनपर्छ, अनि मात्रै यहाँका मठ मन्दिरहरू, यहाँका चराचुरुङ्गीहरू, यहाँका मानिसहरू, यहाँका दानव भएका मानिसहरू मानव हुनेछन्। मैले यो भन्न चाहन्छु। सबले सबको हातमा गीता छ, गीता पढ्छन्, तर कर्म चाहिँ के गर्छन् कुन्नी मलाई थाहा छैन। अत्याचारतिर लागिरहेका छन्। यसले गर्दा ठुलो मानवीय क्षति भइराखेको छ, ठुलो सांस्कृतिक, धार्मिक, आर्थिक, राजनीतिक हरेकतिर यो चाहिँ क्षति हुनुको मेन कारण भनेकै धर्म विचलित भएर हो। विभिन्न विदेशी पश्चिमा संस्कृति धर्म भित्रिएर हो, विभिन्न होइन एउटा क्रिस्चियन धर्म। यो धर्मले गर्दाखेरि 45 लाखभन्दा बढी क्रिस्चियनिटीहरू बढेका छन्। मैले 2069 सालको कुन कुन बेला हो अन्तर्वार्ता दिँदा क्रिस्चियनिटी नेपालमा भित्रिन्छ बढ्दो रूपमा भनेको थियो, नभन्दै बढे पनि सारा संसार क्रिस्चियनिटी हुन्छन् भनेको थियो एउटा नेताले, मलाई नाम नभनौँ, तर हुन पाउँदैनन्। अब बन्देज हुनुपर्छ। यो आफ्नो धर्म, मेरो हाम्रो यो धर्ममाथि हामी हिन्दूहरूको 94% छन् जुन सनातनीहरू, यिनीहरूलाई मासेर नासेर पश्चिमा डलरको लागि बिकाउ बन्नेहरूलाई तुको तु कारवाही हुनुपर्छ। र यहाँ हो उसले धर्म मान्न पाउँछ, तर डुप्लिकेट के भन्छ क्रिस्चियनहरू यहाँ बस्नु पाउँदैनन्। हो आफ्नो धर्म बेचेकै हो, आफ्नो धर्म छोडेकै हो भने जाऊ तिमी तिम्रो आफ्नो धर्मको मेन थलोतिर, तर यहाँ बस्ने काम छैन। हुन त कर ट्याक्स तिर्छु, मलाई तैँले किन यसो भनिस् भन्ने लाग्छ होला, लागे लाग्छ, म विश्वास गर्दिनँ। आफ्नो धर्म, संस्कार, परम्परा, रीतिरिवाज, वैदिक सनातनीहरूको माथि हस्तक्षेप गर्नेलाई हामी पनि यति बोल्न सक्छौँ होला। यहाँ छन् विभिन्न जात जातिहरू, विभिन्न धर्महरू छन्। यो धर्ममाथि हस्तक्षेप गर्ने पश्चिमा संस्कृतिलाई 1 2 3 छोड्नु हुँदैन। यसलाई निमिट्यान्ने बनाउनको लागि हाम्रो धर्म, मेन धर्म, मस्ट वान, नम्बर वान धर्म, पुरानो धर्म, पहिलो धर्म हिन्दू अधिराज्य, हिन्दू राज्य हुनुपर्छ। अब प्रधानमन्त्रीज्यू यतातिर लाग्नुपर्छ। तपाईँका बजेट भाषण सुनियो, पोहोरको बजेट भाषणले के गर्यो, कहाँ बाटो बन्यो, कहाँ के के भयो, बिल्डिङ के के, तपाईँले खालि बिल्डिङ के के को लागि ऊ मात्रै गर्नुभयो, के भन्छ ओपनिङ मात्रै गर्नुभएको छ। त्यति धेरै ओपनिङ गरेर तपाईँले चाहिँ के पाउनुभयो प्रधानमन्त्रीज्यू? जताततै तपाईँकै नाम आउँछ, त्यतिले मात्रै काम गर्दैन प्रधानमन्त्रीज्यू। भोलि प्रधानमन्त्री हुनेले के काम गर्छ तपाईँले ठाउँ नै राखिदिनु भएको छैन। जताततै ओपनिङ कार्यक्रम, आज झापामा खै के हस्पिटलको लागि भनेको छ, अर्को विद्यालयको लागि भनेको छ, अर्को स्कुलको लागि भनेको छ, अर्को नेताको लागि भनेको छ, गरिबको लागि खोइ? गरिबको लागि गर्नुभयो भने प्रधानमन्त्रीज्यू हजुरका मन मनमा जनता छन्, सडकमा जनता रोई कराई गरिरहेका छन्। प्रधानमन्त्रीज्यू हातमा हात मिलाउँदै त्यहाँ गइदिनुहोस्, त्यहाँ सेवा गरिदिनुहोस्। तर म बुढो भएँ सक्दिनँ, किर्ती फेरेको मलाई गाह्रो छ भन्नुहुन्छ भने हजुरका ती युवा चाहिँ एकदमै डरलाग्दा डरलाग्दा ज्यान भएका नेताजीहरू त हुनुहुन्छ त, हो उहाँहरूलाई पठाइदिनुहोस् न, उहाँहरूले सपोर्ट गर्नुहुन्छ। गरिब दुखी हामी मर्न लाग्यौँ, अब सिधा हामी पनि भन्नुपर्ने अवस्था आइसक्यो पत्रकार भाइ, पसल बन्द छ, कहाँ के किनेर खाने, किन्ने पैसा छैन, कसलाई भन्ने। त्यस कारणले गर्दा पैसा छैन भनेर मागिहाल्न खोजेको होइन प्रधानमन्त्रीज्यू। 3 करोड नेपालीको घरमा पुग्ने, वर्षौँ वर्ष पुग्ने त बाहिरबाट आइसकेको छ। कहाँ राख्नुभयो टनका टन सामान, कहाँ छ, कता राख्नुभयो? भोलि बगाएर कुहिएको चामल, त्यही 72 सालको राहत आएको सामान चामल कुहिएको भनेर 6-7 महिना 9 महिना पछाडि भूकम्प गएको त्यो पछि हामीले सुनेका थियौँ समाचार, त्यस्तै त हुँदैन। त्यस कारणले आज तपाईँहरूको कमी कमजोरीले गर्दा, तपाईँलाई सल्लाह दिने मानिसहरूको कमी कमजोरी हुँदा, अभाव हुँदा, तपाईँ त बिचरा प्रधानमन्त्री ठाउँमा हुनुहुन्छ, तपाईँलाई कसैले सुनाएर थाहा पाउनुहुन्छ? कोही कोही कुरा त आफै फोन गर्नुभएको छ प्रधानमन्त्रीज्यूले, तर प्रधानमन्त्रीज्यूसँगै राष्ट्रपति पनि हुनुहुन्छ नि। तपाईँ महिला हो, महिला रोइ कराई गरेका छन्, मरेका छन्, पीडा छ, बलात्कारी बनेका छन्। राष्ट्रपतिज्यू हजुरले पनि अलिकति आवाज उठाइदिनुपर्छ। राष्ट्रपतिज्यू हजुरलाई मेरो यो नमन गर्दछु। हजुरलाई यो जति आएको छ बाहिर टिक्का टिप्पणी, हजुरले केही नबोलेर पनि हो, बोल्नुपर्ने हुन्छ। हुन त राष्ट्रपतिले बोल्ने सिस्टम छैन रे राजनीतिमा, त्यही भनेको सुने मैले। अब नबोली हुँदैन, सेना खडा हुनुपर्छ त अघि भनिसके, राष्ट्रपति शासनको पनि सम्भावना छ पत्रकार भाइ। त्योसँगै सेनाको त कार्यकारी नै हुन्छन् होला पक्कै पनि, सेनाहरू राष्ट्रपतिको हातमा भएपछि। त्यस कारणले अब यस्ता दिन हो, यतातिर मोडिन्छ र डरलाग्दो मुठभेड हुनेवाला छन्। राजनीतिक मुठभेड हुन्छ, राजनीतिक हानाफान हुन्छ, खान नपाएर मरामर हुन्छ, सडकमा जान्छन्, लडाइँ गर्छन्, युद्ध चल्छ। कस्तो युद्ध चल्छ भने कुर्सीमा बस्न नपाउने युद्ध चल्छ। तेरो भाग मात्रै त मात्रै खान्छस्, मलाई हो कि होइन भनेर बाहिर चाहिँ भन्नु नसकेको, म प्रधानमन्त्री म मन्त्री हुन्छु भनेको, खान नपाउँछु पाउँदिनँ भनेर मात्रै हो। त्यस कारणले बरु प्रधानमन्त्री केपी शर्मा ओली अरू नेता हुनुभन्दा प्रधानमन्त्री केपी शर्मा हुनु नै केही राम्रो पनि छ अलिकति चाहिँ है, फेरि यताबाट भविष्यवाणी गर्दाखेरि। त्यस कारणले अब अरूको भर छैन, अब भनेको एउटा संस्था राज संस्थै हो। 1 2 3 राज संस्था, राजतन्त्र संस्था भनेछु, तन्त्र फर्किनुपर्छ। यो तन्त्रले तिरिमिरी घुमाई झ्याइ बनाउने छ। म यो भन्दै तपाईहरूलाई यतिका बेरसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। जनता जाग्नुपर्छ, तपाईँहरू उठ्नुहोस्, म पनि लागि पर्छु, कहाँ के गर्नुपर्छ सपोर्ट गर्छु, सल्लाह दिन्छु, हेराउने देखाउने हेर्ने आफ्नो भविष्यवाणी त छँदैछ। पहिला हामी देश बचाउनतर्फ लागौँ। हाम्रा नागरिक यहाँका चाहिँ जनताहरूलाई हेपिने चाहिँ बाहिरको नागरिकहरू यहाँ भित्रिसकेका छन्, लाखौँ भित्रिएका छन् पहिल्यै, अब भित्रिनेवाला छन् भन्ने समाचार हेरेको छौँ, यति बुझेका त छैनौँ। तर यसले गर्दा अझै गाह्रो अप्ठ्यारो पर्नेछ। अन्य देशले हस्तक्षेप गर्छ भन्दा 8-9 वर्ष अगाडि पत्याउनुहुन्न थियो, बाहिरी देशले निरीक्षण गरिरहेको छ। तर इन्डिया र चाइनाले पनि नेपालमा व्यथिति बढ्यो, यो सहन नसकिने भयो, भनौँ कसरी भनौँ, अब नेपालमा राज संस्थै आउनुपर्छ भन्ने खालका कुराहरू पक्का पनि ती दुईटा देशले पनि सपोर्ट गर्छन् भन्ने यो लाग्छ। तर तिनीहरूले सपोर्ट गरेर राजा तिनीहरूले ल्याएर हुनेवाला चाहिँ होइन। यहीँका जनता जागेर जनमत अगाडि बढेर यो अनुसार चाहिँ राज संस्था ल्याउनेछन्। पक्का पनि 3 चोटि राजा ज्ञानेन्द्र सरकारले श्रीपेच लगाउने ग्रह छ, त्यसपछि हृदयेन्द्र चाहिँ राजा बन्ने धेरै लामो समयसम्मको योग छ। त्यो उहाँसँगै हिमानी उडाग हिमानी शाहले पनि गद्दीमा बसेर समाजसेवा मात्रै नभएर देश विश्वलाई सम्मान गर्ने यो काम गर्ने खालका ग्रह छन्। पत्रकार भाइ र तपाईँलाई त भने भने सारा संसार सुन्नेहरूको लागि यो जानकारी छ। म विनम्र अनुरोध गरेँ, पश्चिमा संस्कृति भित्राउँदा हामी सकिएका छौँ, मासिएका छौँ, नासिएका छौँ, मासिनेवाला छौँ। प्रकृतिको पूजा गरौँ, प्रकृतिको अपहेलना नगरौँ, सम्मानका साथ हामीले सबै धर्मलाई सम्मान त गरौँ, तर हाम्रो देशको स्पेसलिस्ट यो हाम्रो जुन धर्म छ हिन्दू धर्म, यसलाई गोजीमा बोकेर हिँड्ने, मन मस्तिष्कमा बोकेर हिँड्ने काम गरौँ। गोजीमा बोकेर लुकाउने भन्दा पनि मन मस्तिष्कबाट यसलाई सपोर्ट गरौँ। म यति भन्दै धेरै धेरै धन्यवाद छ, यतिका बेरसम्म तपाईँले हेरिदिनु भयो, साथ दिनुभयो, धेरै धेरै धन्यवाद पत्रकार भाइ र क्यामेराम्यानलाई पनि धेरै धेरै धन्यवाद भन्दै म बिदा हुन्छु। नमस्कार।